चुनावबाटै निकास हुन्छ भनिरहेको छ।
अहिले हामी माइती घरमा छौँ। माइती घरको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। मिराज ढुङ्गाना समूहले सरकार विरोधी आन्दोलन गरिरहेको छ। उनीहरूको माग सम्बोधन नभएको यो दृश्य देख्न सक्नुहुन्छ, माइती घर मण्डलाको हो यो।
अस्ति त्यत्रो युवाहरू मारेर अस्ति त्यत्रो युवा मारेर।
अहिले हामी माइती घरको दृश्य देख्न सक्छौँ।
पुलिसहरूले मलाई समातेको छिटो ल्याउनु। मोबाइल दिनु।
कहाँ हिँडे यिनीहरू?
जिल्ला प्रहरी परिसरमा जान लाग्नु भएको हो।
रगतमा खेल्न पाइँदैन, यस्तो निर्वाचन चाहिँदैन, यो षड्यन्त्रकारी सरकार।
गिरफ्तार गर्नुहोस् कि आन्दोलन गर्न दिनुहोस्, कि गिरफ्तार गर्नुहोस् कि आन्दोलन गर्न दिनुहोस्, कि गिरफ्तार गर्नुहोस् कि आन्दोलन गर्न दिनुहोस्।
खोइ।
यो साथीहरू तपाईँहरू शान्तिपूर्ण तरिकाले बस्नु। यो शान्तिपूर्ण तरिकाले तपाईँहरूले यो व्यवहार भयो। यसरी हुँदैन साथीहरू, यो तपाईँहरूको एकदमै अशान्तिपूर्ण व्यवहार भयो। यसरी हुँदैन। तपाईँहरू शान्तिपूर्वक तरिकाले बस्दिनु। केही छ भने शान्तिपूर्वक तरिकाले आइदिनु। यो एकदमै अशान्तिपूर्ण तरिका भयो तपाईँहरूको। अलिक पछाडि सर्दिनु तपाईँहरू, यसरी हुलुचल गरेर पाउनुहुन्न तपाईँहरू। त्यहाँ गएर बस्नु तपाईँहरू, माइती गएर बस्नु, यहाँ हुँदैन। सम्पूर्ण साथीहरू, यो तपाईँहरूको तरिका भएन। यो यसरी अशान्तिपूर्ण तरिकाले गर्ने हो भने
के भन्छ?
चेन बिग्रिरहेको रहेछ तपाईँको।
ओहो, यो निक्लेछ यार।
तपाईँले धेरै टाइट राख्नु रहेछ। अहिले धन्न यो थाहा भयो, अहिले एकछिन प्रदरकारी।
अँ।
मिलिराज ढुङ्गाना सहितको टिम प्रहरी परिसर काठमाडौँमा
सम्पूर्ण साथीभाइहरू हामीले अनुरोध गरेका छौँ।
ब्यारिकेड 200 मिटर अगाडि नै लगाइसकेर रोकिसकेपछि यति बेला अगाडि आक्रोशित बन्दैछन् जेनजी जनताहरू।
जो साथीहरू यहाँबाट फिर्ता भइदिनुहोस्। तपाईँहरूको कुनै ठाउँमा जाने समय छ, त्यही अनुसार समन्वय गर्नुहोला। धन्यवाद। यो यहाँ अनावश्यक हुलुचल नगरिदिनु होला, बाटो छेकेर तपाईँहरूले। यो भएन यो तरिका, अलिक पछाडि सर्दिनु होला साथीहरू। तपाईँहरूको म्यान्डेट भनेको शान्तिपूर्ण तरिकाले गर्ने हो। तपाईँहरूले यहाँ आएर अहिले हुलुचल गरेर उ नगरिदिनु होला।
गर्नुभयो त्यहाँ
सबै साथीहरू पछाडि गएर आफ्नो ठाउँमा गएर बसिदिनु।
तपाईँहरू दमन किन गर्नुभयो त्यहाँ?
तपाईँहरूले आफ्नो आन्दोलनको लागि भनेर जुन ठाउँबाट अनुमति लिनुभएको छ त्यही ठाउँमा गएर तपाईँहरूले चाहिँ नि आफ्नो कार्यक्रम गरिदिनु होला। यो विनम्र अनुरोध हो साथीभाइहरूलाई।
सम्पूर्ण साथीभाइहरू
शान्तिपूर्ण तरिकाले तपाईँहरूले, हामीले सबैको लागि हो, शान्तिपूर्ण तरिकाले गरिदिनु होला।
तपाईँले अघि नै अनावश्यक भिडभाड भनिदिनु भएको छ होइन? यो सरकारले यत्रो दिनसम्म अनावश्यक हामीलाई दुःख दिएको किन हेर क्या, अनावश्यक दुःख दियो होइन?
होइन, शान्तिपूर्ण गर्न दिनुहोस् न भनिरहेको छौँ त, शान्तिपूर्ण गर्छौँ भनेर भनिरहेको छौँ त। अनि त्यहाँ तपाईँहरू शान्तिपूर्ण गरिदिनुहुन्न, कि भने हतकडी लगाउनुहोस् कि भने शान्तिपूर्ण गरिदिनुहोस्। किन डर रोल खेल्दै हुनुहुन्छ तपाईँहरू? आवाजमा बन्दुक प्रतिबन्ध लगाउनु खोज्नुहुन्छ तपाईँहरू? आवाजमा प्रतिबन्ध लगाउनु पाइन्छ?
ल यहाँहरू आफ्नो आफ्नो गन्तव्यमा गइदिनु होला। तपाईँको कुनै कार्यक्रम छ भने सम्बन्धित प्रशासनबाट अनुमति लिएर ठाउँमा गरिदिनु होला।
माइती घर मण्डलाबाट सुरु भएको आन्दोलन अहिले काठमाडौँ जिल्ला परिषदतर्फ गएको थियो र काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय अगाडि प्रहरीले त्यहाँनिर रोकेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट अगाडि बढ्न दिइएको छैन। पुलिस, प्रहरी र आन्दोलनकारी बीच केही भनाभन भइरहेको हामी देख्न सक्छौँ।
जस्टिसको विरोधी भयो भनेर अनुमति नदिन पाइन्छ। आवाज प्रतिबन्ध लगाउन पाइँदैन नि त कहिले पनि।
मिराज ढुङ्गानाको समूह भनौँ, उहाँको नेतृत्वमा यो आन्दोलन भइरहेको छ, सरकार विरोधी आन्दोलन देख्न सक्नुहुन्छ। उहाँ पनि यहाँ हुनुहुन्छ।
के हुनुपर्ने हो, लोकतन्त्रको अर्थ के हुनुपर्ने भन्ने आवाज उठाइरहेका छन्।
युवाहरू
उनीहरूलाई धरपकड दमन गर्दै आइरहेको छ। म लगायत मिराजका हाम्रो साथीहरूले निरन्तर सम्झौताको दिनदेखि नै हामीहरूले यसको विरोध गर्दै आइरहेका छौँ, गरिरहनेछौँ र गरिरहेका छौँ।
तपाईँको धेरै साथीहरू पक्राउ पर्नु चाहिँ कतिजना पक्राउ पर्नु केही थाहा छ तपाईँहरूलाई?
हामीलाई 7 जना भन्ने खबर आएको छ अहिले यहाँबाट पक्राउ गरेको र अन्य साथीहरूलाई विभिन्न किसिमका अनावश्यक मुद्दा लगाएर पहिलेदेखि पक्राउ गर्ने काम गरिरहेको छ अरे, जुन सम्झौता अनुसार पनि काम भएको छैन।
तर सम्झौतामा चाहिँ मुद्दा नलाउने भन्ने निर्णय भएको थियो होइन?
त्यहाँ सम्झौता
सरकारी वकिल कार्यालयको अगाडिको दृश्य हो यो। माइती घरबाट आन्दोलन यसतर्फ मोडिएको थियो, काठमाडौँ जिल्ला परिषदतर्फ मोडिएको थियो भने यहाँनिर आएर रोकिएको छ। यहाँ देख्न सक्नुहुन्छ आवाज जावाज भने अवरुद्ध भएको छैन। माइती घरको आवाज जावाज राम्रै छ। धेरै ठुलो सङ्ख्यामा भने प्रदर्शनकारी छैनन्। सामान्यतया यो भिड धेरै ठुलो होइन र उनीहरू आक्रामक देखिन्छन्।
पानी बाँड्यो भनेको चाहिँ के हुन्छ? उहाँहरूलाई पनि हामीले विश्वास गऱ्यौँ के, उहाँलाई पनि विश्वास गरी छोडिदिउँ हामी, छोडे होइन। अनि यो हिसाबले हामीले छोड्न पाइन्छ। उहाँलाई पनि विश्वास गऱ्यौँ, लक्ष्यलाई पनि विश्वास गरेर छोडिदियो होला। तिनीहरू अगाडि जाऊ नेताहरू जाऊ, छोडे होइन, कस्तो नाटक गरे तिनीहरूले। सारा नेपाली जनतालाई ललिपप भइरहेछ, सारा नेपाली जनता मूर्ख छैन नि। हामी आन्दोलनको निरन्तर गरिरहेछौँ, हाम्रो आन्दोलन सुरुवात भइसकेको छ। हामी विगतको निरन्तर दिनदेखि आन्दोलन गर्दै आइरहेका छौँ। यो सम्झौताको विरुद्धमा आवाज उठाइरहेका छौँ, किनभने यो सम्झौता
त्यति मान्छे त्यहाँ नबस्न के?
विरुद्धमा विशेष गरेर जेनजी सरकारकै
हाम्रो म्यान्डेट के थियो? 10-15 वटा हामीले हाम्रो मागपत्र बुझाइसक्यौँ।